त है यसरी अब जङ्गलै जङ्गलको बाटो हिँड्दाखेरि है कति कुरोहरू देख्न पाइन्छ नि त यो जङ्गलतिर होइन। अब जीवजन्तु भयो, पशु पन्छीहरू भयो है, धेरै कुरोहरू देख्न पाइन्छ, चराचुरुङ्गी भयो, अन्त यहाँको हरियाली है आँखा तेज गर्न पाइन्छ है। अन्त कतिजनाको भिडियोहरूमा राति हिँडेकोमा क्या यहाँ त हात्तीहरू लाग्छ यस्तो भन्दै भन्दाखेरि चिउँ चिउँ हुँदो रहेछ है। हाम्रो बेसी गाउँले दादाको ब्लग हेर्दाखेरि डर पनि लागेको, बेलुका पुग्नु भएको है बिमारीलाई लगेर गएर आउँदाखेरि। अन्त यो जङ्गलतिर पनि चितुवा चाहिँ लाग्छ नि त, अन्त डर लाग्छ क्या अब रात ड्युटी त जानै पर्यो होइन, ड्युटी जाँदाखेरि। अन्त म चाहिँ यसरी भिडियो बनाउँदै हिँड्छु, किन भन्दाखेरि भिडियो बनाउँदा चाहिँ बोल्दै हिँड्नु पऱ्यो नि त, बोल्दाखेरि चाहिँ बोल्ने साथी हुन्छ क्या। अन्त स्यासे चाहिँ हुन्छु, म बिमार छु नि त, बिमार थिएँ होइन, अहिले पनि डक्टर देखाएर हिजो डक्टरहरू देखाएर दबाईहरू ल्याएर है खाएर अलिकति चाहिँ अथवा भएको छ। अब खाने बित्तिकै त हुँदैन है, बिस्तारै बिस्तारै जाति हुन्छ होला। र म चाहिँ क्या मेरो चाहिँ लडेर चाहिँ त्यो लडेको भन्दा पनि सपनामा चाहिँ एउटा बुढी बोजू हुँदो रहेछ अरे होइन। त्यो सपनामा बुढी बोजूलाई चाहिँ मैले चाहिँ ला त्यो बोजू त कहाँ गएको, त्यो पर त यत्रो खन्द्रा छ, त्यसमा पस्यो भने त अब उता बग्छ, त्यहाँ त पानीको नाला छ ठुलो नाला भनेर चाहिँ उसलाई बचाउनु चाहिँ उसको पछि पछि कुदेको नि त। अन्त बचाउनु कुद्दाखेरि त उसलाई चाहिँ मैले चाहिँ यसरी च्याप्प पक्रेँ कि, अन्त च्याप्प पक्रेँ नि हो। अन्त ए पक्रियौँ भन्दाखेरि त त्यो यत्रो नालीमा त ऊ त स्वात्तै छिर्यो, आइ भनेर कालेर म यसरी उयो गर्दाखेरि त म सुतेको बेडको त्यहाँनिर चाहिँ एउटा टेबल छ होइन, टेबलमा गई पठाएछु। अन्त टेबलमा त मेरो त छाती त टेबलको बिचमा परेछ है। कालिँदाखेरि दादाले म के भयो भने होइन, अन्त मैले अत्तालिँदै यसो भने यसो भने अरे, ला बोजू गयो भने अरे होइन, के भएको सपना भनेर झसङ्ग कराउँदाखेरि त झसङ्ग भएको त सपना रहेछ। म चाहिँ अर अर भइरहेको थिएँ होइन। अन्त दादाहरूले चाहिँ जोक्स बनाइरहन्छ, तैँले हुनु पनि तैँले के अरे अहिलेको जमाना त डुब्दैछ भने, बग्नु आँटेको छ भने, जल्दैछ भने पनि भिडियो बनाउने जमाना हो, तँ बचाउनु गएछस् अन्त कहाँ हुन्छ अन्त पो भन्छ हो। मलाई चाहिँ हाँस्नु नभएको बेलामा यस्तोमा कस्तो भएको होइन, हाँस्नु नभएको बेलामा नहँसाइरहनु यहाँ म कस्तो मर्नु भइरहेको छु भने होइन, दुःख लाग्दो रहेछ नि त। अब त्यस्तो हुन्छ होइन, मुटु पनि ढुक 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 गरेर चाहिँ मुटुपट्टि त्यस्तो भएको अब। र पनि एक दिन चाहिँ मैले उयो गरेँ, थामेँ है, कस्तो मजाको छ उसको झ्याउकुरीको आवाजहरू आइरहेको छ है। अन्त यति बेला चाहिँ अब दसैँहरूको सिजन हुन्छ रहेछ नि त, अन्त दिवालीहरू भर्खर सकेको हुन्छ है अर्को साल चाहिँ। अन्त यस्तो चरा यो कराउँदाखेरि चाहिँ दसैँ दिवाली जस्तो लाग्छ नि, दिन पनि रमाइलो भइरहेको छ है, घाम पनि लागिरहेको छ। अन्तखेरि मलाई त त्यसो भन्छ हो, अहिले त बचाउने सिजन कहाँ हो, अहिले त के अरे फोटो खिच्ने सिजन हो पो भन्छ हो। तैँले फोटो खिच्नु तैँले त भिडियो बनाउँथिस् सधैँ त, भिडियो बनाउनु पर्छ नि सपनामा पनि, लड्ने थिएनस् भन्छ हो। म त भगवान् नहाँस्नु भएको बेलामा नहँसाइरहनु है भन्ने मैले कराएँ होइन। छ्याप छ्याप हुँदैछ नि त्यो उयोहरू, यो उयो के अरे झ्याउकोरीहरू कि, मलाई देख्दा चाहिँ छ्याप छ्याप हुँदैछ नि तिनीहरू कराउँदाखेरि क्या, मान्छेसँग चाहिँ डराएको अब त्यो पक्रिन्छ कि भनेर होला नि त है। र यसरी ड्युटी जाँदा अलिअलि तपाईँहरूलाई सम्झिँदै है, अन्त मेरो व्यथा पनि भन्दै है। अन्त दादाहरू चाहिँ क्या अब त्यस्तो भन्यो भने त डक्टरलाई चाहिँ के भन्छस् अब भने नि होइन, डक्टरलाई चाहिँ के भन्छस् अब के भएर चाहिँ यस्तो भएको भन्यो भने के भन्छ, म सिधै भन्छु नि, मैले सपना देखेको थिएँ एउटा बुढी बोजू हुनुहुन्थ्यो होइन, बुढी बोजू चाहिँ यसरी जानुहुँदै थियो, अन्त जाँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ कुद्दै थियो, अन्त बुढी बुढी बोजू अलिअलि कुदेको टाइपको लाग्यो। अन्त मलाई चाहिँ ला त्यो पर त ठुलो यस्तो खोन्द्रा छ, त्यहाँबाट त पानी बग्छ, ठुलो पाइप छ होइन, त्योभित्र पस्यो भने त त्यो बोजू निस्किनु सक्दैन भनेर चाहिँ कुद्दै गएर बचाउनु खोज्दाखेरि चाहिँ म साँच्चीकै उठेर चाहिँ लडेछु। अन्त मेरो बेडको छेउमा चाहिँ त्यो टेबल थियो, त्यसको चुच्चोमा चाहिँ यस्तो परेछ। अन्त चाहिँ मलाई सास फेर्नु पनि साह्रो परिरहेको छ, अब कत्रो निलो है, डरलाग्दो भएको छ भनेर भने। अन्त मेरो हस्बेन्डलाई पनि के भयो भने मेरो हस्बेन्डले पनि त्यस्तै कुरा गर्यो होइन, हाँस्यो। अब पहिला त पुरा हाँस्यो होइन, कस्तो सपनामा, ल सपनाको कुरा पनि यस्तो होइन हौ, सपनामा चाहिँ मैले देख्दा देख्दै साँच्चीकै भएछ नि त। अब सपनामा मैले उयो गर्नु गएको होइन, जो उसलाई बचाउनु गएको, तर साँच्ची नै म पनि लडिपठाएँ भनेर भन्दा चाहिँ पुरा हाँस्नुभयो है। अन्त मैले त्यहाँदेखि मेरो पालो भिडियो बनाएँ, मलाई कहाँनिर दाग भएको छ होइन, के भएको छ भन्ने भिडियो बनाएँ नि त। भिडियो बनाएर चाहिँ मैले अन्त उसलाई हालिदिएँ, यस्तो भएको छ, तपाईँ चाहिँ हाँसिरहनु, म हाँस्ने मुडमा छुइनँ हो, हाँस्दाखेरि मलाई पुरा दुख्छ भनेर भनेँ है। होइन हौ अब भनेको नि अब सपनामा, अब त तिमीले ओछ्यानमा नसुत, तिमी भुइँमा सुत, म दादालाई भनिदिन्छु होइन, पलङहरू निकालिदिनुहोस्, पलङमा चाहिँ नसुतोस् होइन, पलङमा सुत्यो भने यसरी सपनातिर ऊ बचाउनु जाँदो रहेछ, भरे हातखुट्टै भाँच्यो भने भनेर चाहिँ भन्छु भन्दै दिलाकी गर्नुहुन्छ है। मलाई त हाँस्नु नभएको बेलामा रिस उठेको होइन, त्यस्तो हुन्छ। अन्त ठिकै छ, पछि चाहिँ होइन होइन सरी मैले दिलाकी गरेको भन्नुभयो है। र मेरो दादाहरूले पनि त्यस्तै भन्नुभयो, दिलाकी गरेको दिलाकी गरेको, जमाना त्यस्तै छ नि त, आगो लाग्दैछ भने पनि भिडियो गर्नु पर्यो, पानीमा डुब्दैछ भने पनि भिडियो गरेको देख्छौँ होइन, झगडा पर्दै गरेको पनि भिडियो देख्छौँ, छुट्टाएको त हत्तपत्त देख्दिउँ भन्छ कि। अन्त त्यो भनेर भने है। अन्त अब त्यो कुरा पनि सही हो होइन। र चाहिँ आज चाहिँ म चाहिँ ड्युटी जाँदै गर्दाखेरि यसै सम्झिनु मन लाग्यो हजुरहरूलाई होइन। फेरि भिडियो पनि मैले धेरै हालेको छुइनँ, राम्रो राम्रो भिडियोहरू बनाउनै पाएको छुइनँ है, किन भन्दाखेरि म अलिकति त्यही भयो नि त, मलाई बिसन्च। अन्त म बोल्दाखेरि पनि सासहरू क्या, सास फेर्दा पनि पुरा दुख्ने नि त, अहिले पनि हल्का चाहिँ दुख्दो रहेछ सास जोड जोडले बोल्दाखेरि कि। तर दबाई लाउँदैछु, खाँदैछु होइन, र चाहिँ अलिकति उयो नै हुन्छु होला। अन्तखेरि अब जाँदैछु ड्युटी, पुग्नु आँटेँ हो। अन्त त्यही कारणले आज चाहिँ हेल्थ सेन्टरमा हो नि त ड्युटी, हाम्रो महिनामा दुईपल्ट चाहिँ हेल्थ सेन्टरमा पर्छ हो। अन्त हेल्थ सेन्टर जानुपर्छ हो। अन्त तपाईँहरूलाई त्यसको झालकझुलुक हुन्छ होला होइन। र आज चाहिँ अब यस्तै हो, म बिसन्चो छु, अलिकति राम्रो भएपछि चाहिँ म तपाईँहरूलाई फेरि भिडियो गर्दै देखाउने नै छु है, देखाउने नै छु है। घरि फ्रन्ट क्यामेराले खिच्दा र ब्याक क्यामेराले खिच्दा चाहिँ अलिकति कस्तो है, अलग्गै देख्छ है। फेरि मेरो त लाइभ गर्छु नि है, हिजो म बिमार थिएँ, अन्त डक्टर देखाएर आएर सुतेर ला भिडियो हाल्नै छैन, भिडियो त हाल्नुपर्छ मैले भनेर चाहिँ मैले भिडियो हाल्नुको लागि चाहिँ अब के हाल्नु हाल्नु होइन, पहिला पहिलाको भिडियोहरू तुरेछ, म त पुरा भिडियोहरू बनाइराख्छु नि त कहाँ कहाँ गएको बेलामा। अन्त त्यही फर्स्ट पार्ट सेकेन्ड पार्ट गर्दै हाल्छु है। हामी ड्युटी गर्नेहरूले त अब बनाइराख्नु पऱ्यो जहाँ गए पनि होइन, एकै दिनमा 3-4 वटा बनाइराख्यो, त्यहाँदेखि पालैपिलो हाल्छु होइन। अब के गर्नु, ड्युटी जानैपर्छ, ड्युटी पनि गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो बनाउँदै हाल्दै थिएँ, तुरेछ हिजो त हो। अन्तखेरि मेरो पालो होइन म लाइभ गर्छु भनेर सुतेकोमा मैले सुतेरै लाइभ गरेँ हो। अन्त धेरै आइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद छ है। र बिमारी अवस्थामा अब गरेको होइन, किनभने अब हामीले सुखै मात्रै बाँडेर हुँदैन, हामी एउटा फ्यामिली हो होइन। जतिजनाले पनि सपोर्ट गरेर हेरिदिइरहनु भएको छ त्यसको लागि एकदम धन्यवाद छ है। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र मैले यसरी नै अब भिडियो हामीले बनाउनै पर्छ, गर्नै पर्छ है। त्यसले गर्दाखेरि चाहिँ अन्त बनाउँदै जान्छु नि त। अन्त त्यही हो। अन्त कतिलाई त अब किन त्यस्तो बिमारमा पनि बनाउनै पर्ने भन्नुहुन्छ होला, बिर्सिन्छ नि त साथीभाइले है। अन्त त्यसले गर्दा नबिर्सोस् भनेर चाहिँ मैले बनाइरहेको छु है। र राम्रो त बनाउनु सकेको छुइनँ, राम्रो राम्रो बनाउनुको लागि चाहिँ अलिक सन्चो पनि हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ म ड्युटीकै उसमा छु है, ड्रेसमै छु। अन्त जाँदैछु, मेरो अब ड्युटी पनि आइसक्यो होइन। र यहाँ माथि चाहिँ सुँगुर फार्म छ कि म एकदिन सुँगुर फार्मको पनि देखाउँ भनेर सोचिरहेको छु। यहाँ माथि हाम्रो बिनु बहिनीको जेठाजुको घर है, र उसको यहाँनिर त्यहाँ सुँगुरको फार्म छ कि त्यहाँ देखाउँ भनेर सोच्दैछु है। एक दिन चाहिँ त्यहाँको फार्मको पनि देखाउँ भन्दैछु है। र तपाईँहरूले मेरो सेन्टर आइपुगेँ है। र अब ज्यादा पनि है, ज्यादा के भन्छ नि, अहिले फेरि अरू पनि हाल्नै पर्छ है। अरू अरू अब कतिवटा के केहरू देखाउँदै जान्छु र हेर्दै जानु होला है। र तपाईँहरूको माया सपोर्ट चाहिँ यसरी नै पाउँदै जाउँ है। एकछिन यहाँ सेन्टरमा बसेर चाहिँ 9 बज्न आँट्यो, सेन्टर एकछिन बसेर चाहिँ 10 बजीतिर चाहिँ अब जानु पर्यो भनेर सोच्दैछु है। हेल्थ सेन्टर हाम्रो ड्युटी छ र हेर्दै जानु होला। यहाँ सेन्टरबाट चाहिँ अब म निस्केको है, किनभने अब 10 बजीदेखि चाहिँ तल हाम्रो हेल्थ सेन्टरमा ड्युटी पर्छ है। आज त दुःखको कुरा भइरहेछ है। हाम्रो मेरो हेल्पर बुहारीको चाहिँ सासू खसेर यस्तो विषाद भइरहेको छ हो। अन्त सबै गरिकन फेरि सेन्टरबाट हिँडेको 10 बजी त पुग्नुपर्छ हो। त्यसले गर्दाखेरि अन्त जाँदैछु। यो बाटो त तपाईँलाई धेरैपल्ट देखाइसकेको हो। निरोलास फ्याक्ट्रिज, निरोलास होमस्टे सबै देखाएको छु है। पहिला पहिलाको भिडियोमा हेर्नु होला, नयाँलाई सम्झाइदिएको है। यहाँ चाहिँ होमस्टेहरू छ माथितिर, यस्तो छ होमस्टेहरू, निरोलास होमस्टे यहाँ छ होइन। घर चाहिँ यहाँ चाहिँ फ्याक्ट्री हो, निरोलास फ्याक्ट्री, जहाँ चाहिँ चियापत्तीहरू बनाउँछ। यहाँ चाहिँ होमस्टेहरू छ हो। छोटा बुबुङ यहाँ चाहिँ छेत्री गाउँ भन्छ हो, छोटा बुबुङको छेत्री गाउँ भन्छ। यो तलतिर चाहिँ आफ्नै प्राइभेट कमानहरू हो। अन्त यहाँ चाहिँ अब यस्तो बस्तीहरू उता उयोहरू देख्छ है। मजाको भ्यू भइरहेछ आज, एकदम दिन पनि रमाइलो भइरहेको छ हो। अन्त मैले चाहिँ अहिले बिमार भएकोले गर्दाखेरि चाहिँ मैले यसै ड्युटीहरू गएको ओरेको मात्रै हाल्दैछु है। र तपाईँहरूलाई कतिवटाको जानकारीहरू पनि दिँदै है। अब भ्युवर्सहरू चाहिँ कसरी बढाउनुपर्छ र सब कसरी बढाउनुपर्छ भन्ने कुराहरू पनि मैले भिडियोमा हालेको छु है। तपाईँहरूले मेरो पहिला पहिलाको भिडियोहरू हेर्नु भने थाहा पाउनुहुन्छ है। र मलाई एकजना दाजुले भन्दै थियो नि त, तपाईँको त म हालेको भोलिपल्ट 100हरू क्रस हुन्छ कसरी भन्दै थियो नि त होइन। र कसरी रहेछ भन्ने कुराहरू चाहिँ मैले भिडियोमै मार्फतै तपाईँलाई बताइसकेको छु है। हो तल चाहिँ पुग्नुपर्छ। अन्त यस्तो छ अब है। उयो तल माथितिर चाहिँ होमस्टेहरू भन्छ है। अन्त होमस्टे, अन्त अब हामी चाहिँ म चाहिँ अहिले यहाँ ड्युटी सकेर फेरि मेरो हेल्पर बुहारीको घर पनि जानुपर्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ उसको सासू बित्नु भएको छ है। र हामी सबैजना जान्छ, हेल्थकोहरू पनि हो। तर हाम्रो आइसिडिएसकोहरू पनि जान्छ। हामी आज इपिआई हो नि त, त्यसले गर्दा इपिआईमा चाहिँ हामी हेल्थ सेन्टर जानैपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछु हो। अन्त हामीभन्दा पनि साथीहरू त आधी पुग्नु पनि सक्यो होला। मेरो चाहिँ सेन्टरको पनि अलिकति गरेर हिँड्नुपर्ने भएर चाहिँ त्यस्तो भइरहेको छ हो। र यहाँ मुनितिर यस्तै छ अब दिनहरू। तपाईँहरूलाई यहाँको म्यारेज हेर्नु के फलेको यो, तपाईँले यसको नाम भन्नुहोस् त। वा के मजाले फलेछ हेर्नु त्यही है, मजाले फलिरहेको रहेछ हो। अन्त र तपाईँहरूलाई अलिअलि झलक झुलुक मात्रै देखाउँछु है यतातिरको चाहिँ, किनभने मेरो पुरानो पुरानो भिडियोहरू हेर्नुभयो भने सबै थाहा पाउनुहुन्छ। लामो भिडियो चाहिँ म राख्नु चाहन्न। हुन त लामो भिडियोमा चाहिँ हाम्रो वाच टाइम बढ्छ, तर अब के गर्नु, लामो भिडियो चाहिँ अलिकति अब बिमारमा है अलिकति बोल्दा पनि मलाई अलिक साह्रै पर्दैछ, त्यसले गर्दा चाहिँ झलक झुलुक मात्रै देखाउँदैछु है। र यो चाहिँ पहिला डायरी हिमुल भन्थ्यो है, हिमुल भन्थ्यो, अहिले चाहिँ हिमुल छैन। अब गाईहरू पाल्ने पनि त्यति छैन नि त, कम्ती भयो होइन। त्यो भएर गाईहरू पाल्ने पनि नभएर चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ है। अन्त यहाँनिर चाहिँ अब ठुलो घर भन्छ सुरेन अङ्कलहरूको घरहरू है। र है यति ठुलो भइसक्यो वैष्णवी, हाँसेको हेर्नु नि, निचिक निचिक हाँस्दो रहेछ। Bye bye. आज हेल्थ सेन्टर के अन्त हुन्छ आन्टी गएँ। अन्त के गर्नुहुँदैछ भाउजू?
एउटा छोरी गएको, यो छोरी बनाउनु पाए त हुन्थ्यो नि।
ए तपाईँको छोरी है, छोरी भनेको छोरी हुन्छ नि है भाउजू। अन्त यहाँ मुनि चाहिँ हाम्रो साई मन्दिर पनि छ, स्कुलहरू पनि छ हो। यहाँ चाहिँ उयो भेटनेरीहरू अन्त उयोहरू अफिसहरू लाइब्रेरीहरू छ यता चाहिँ हो। यहाँ चाहिँ साईको मन्दिर उपर स्कुलहरू छ है, त्यस्तै हो सबैतिर। अन्त म चाहिँ हेल्थ सेन्टर पुग्न आँटेँ है, पुग्न आँटेको छु। अन्त हेल्थ सेन्टर पुग्न आँटेको छु हो। के काट्दै रहेछ है, र अहिले त यस्तो काट्नेहरू पनि मेसिनहरू हुन्छ। एकदम त्यो कराएको चाहिँ मलाई बिसन्चो हुँदा चाहिँ एकदमै क्या झिझो लाग्छ, एकदमै झिझो लाग्छ। अन्त किवी चाहिँ फलेको छैन, किवी त फलेको थियो सकेछ। किवीको बोट चाहिँ यो है, किवी चाहिँ फलेको थियो कि सकेछ नि त। अन्त यहाँको किवी चाहिँ तर त्यति गुलियो हुँदैन, अमिलो अमिलो हुन्छ। हाम्रो म बिस्तारै बोलिरहेको छु किनभने मलाई जोडले बोल्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ क्या, दुख्छ छाती।
त्यसले गर्दाखेरि म चाहिँ हेल्थ सेन्टरको जाँदैछु है। र छोटो मिठो नै हुनेछ है भिडियो चाहिँ, लामो राख्नु चाहन्न है। र स्किप नगरी हेरिदिनु भयो भने बुझ्नुहुन्छ। कतिजनाले चाहिँ अस्ति छाता ओढेको थिएँ, किन छाता ओढ्नु भएको भनेको रहेछ कि पानी परिरहेको थियो है मेरो भिडियोमा। अन्त राम्रो हेर्नु नहेरिकन छाता ओढेको मात्रै त्यो उयसमा थम्बनेलमा हेरेर चाहिँ सायद उयो गर्नुभएको होला, कमेन्ट गर्नुभएको होला है। अन्त थम्बनेल हेरेर चाहिँ नगर्नु होला, कति थम्बनेलमा चाहिँ अब के देखाएको हुन्छ, बिचमा अर्को के भएको हुन्छ, के भनेको हुन्छ होइन। अन्त हेल्थ सेन्टर पनि पुग्न आँटेँ हो। अन्त त्यस्तै हो, अब हेल्थ सेन्टर पुगेपछि चाहिँ म बन्द गर्छु। र हेल्थ सेन्टर पुगिन्जेल चाहिँ हेर्नु होला के के देख्नुहुन्छ र को कोलाई चिन्नुहुन्छ है। अन्त यो चाहिँ छेत्री गाउँ भन्छ, छेत्री गाउँ नकुल दाजुको घरहरू होइन। तल यो चाहिँ छेत्री गाउँ हो, छेत्री गाउँको मदन दाजुको घरहरू, गाउँहरू होइन। हाम्रो छत्र सरको घरहरू तल। यो चाहिँ मदन दाजुको घरहरू, राधिका दिदी फुपूहरूको, अर्जुन दाजुको। यो चाहिँ हेल्थ सेन्टर। यहाँ हेल्थ सेन्टरमा चाहिँ म आइपुगेँ हो, हेल्थ सेन्टर चाहिँ आइपुगेँ। र हाम्रो हेल्थ सेन्टर चाहिँ यस्तो छ हो। अन्त र यहाँ चाहिँ के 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 फलि पनि रहेको छ हो। अलिकति देखाउँछु ल, झलक झलक। हो, गुड मर्निङ, गुड मर्निङ अर्का बुहारी, गुड मर्निङ। लेख्नुपर्छ होला, अलिक छिटो आएको म, साथीहरू के आएको छैन, एकछिन आउँदैछु ल। यहाँ चाहिँ यस्तै छ हो। भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। बिमारी अवस्थामा यतिकै भयो, माथि पनि जानेछ है, यस्तो माथिल्लो तल्लाहरू चढ्नेछ है। यस्तै छ हेल्थ सेन्टर चाहिँ। र त्यो भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.